सम्पूर्णमा जय मसीह। र आज जुलाई 6 तारिकको दिन सियोन प्रार्थना भवनमा बप्तिस्मा सेवकाई हुन लागिरहेको छ र बप्तिस्मा लिने हाम्रो दाजुभाइ दिदीबहिनीहरू राति रोङचोङ भस्मेबाट माइली दिदी, अनि रेङबाट एलिसा बुहारी, अनि रम्बीबाट लक्ष्मी बुहारी, साथै तल टाङ्गेबाट बुद्धे दाजु अनि रम्बीबाट इसु दाजु हुनुहुन्छ भने र यो सेवकाईलाई सञ्चालन गर्ने निम्ति माउन्ट मोरिया मङ्पुबाट सामेलबाट, साथै टिस्टा योबोकबाट अनि तिर्जा टिस्टा भेली अनि माथि एलिम लाटपञ्चारबाट पनि हाम्रो दाजुभाइहरू आउनुभएको छ। र अब यो हामी सेवकाईलाई सुरुवात गर्न लागिरहेका छौँ र सम्पूर्णलाई स्वागत गर्दछु भिडियोमा। साथै भिडियोमा जोडिनु हुन्छ भनी हामी अनुरोध गर्दछौँ। आउनुहोस्, हामी भिडियोमा बनिरहनेछौँ।
गेत्समनीमा पापीको हकमा सुम्पे प्रभुले आफैलाई, पाठोको रूपमा कलभरी क्रुसमा पापीका निम्ति बलि हुनलाई।
बाइबलले उच्च स्थान दिनुपर्छ। यो परमेश्वरको वचन हो। अनि भाइ बहिनीले आफ्नो अगाडि बाइबल राखेको हुन्छ, याद गर्नुहोस्। फेरि बाहिर जानु पऱ्यो, कस्तो बाइबल नागेर जानु हुन्न, अनुसार जानु पर्छ। के थियो?
म पापी थिएँ। मेरो पापलाई अब स्वीकार गर्नुभयो।
प्रभु येशू मसीहले तपाईँको पापको लागि के हुनुभयो?
मेरो लागि दण्ड
दण्ड भोग्नुभयो।
दण्ड भोग्नु।
तपाईँको दण्ड मृत्यु थियो। मृत्यु दण्ड चाहिँ कसले भोग्नुभयो? प्रभु येशू मसीहले। कसले भोग्नुभयो?
हजुर।
त्यस कारण अब पापको दण्ड प्रभु भोगिदिएको खण्डमा पापदेखि के पायो? छुटकारा पायो। के पायो?
छुटकारा भयो।
छुटकारा पायो, अनुभव भयो।
हजुर।
मदमदिरा खान्थ्यो?
खान्थेँ पहिला पहिला, अहिले छैन अहिले।
खाँदैन। यसो सुर्ती बिडी खाँदैछ?
खाँदैन।
छोडे। कसले पाएर छोडे कि पहिले?
पहिले
अहिले मनमा शान्ति छ?
हजुर,
बप्तिस्मा कसले भन्यो?
हजुर।
बप्तिस्मा लिनु कसले भन्यो?
बप्तिस्मा मेरै उसले गरेको।
आफ्नो इच्छाले?
हजुर।
पक्का हो?
हजुर।
बप्तिस्मा तयारी छ।
हजुर, तयारी।
अन्त बप्तिस्मा लिएपछि प्रभुको सेवामा सङ्गतिमा हिँड्छ कि हिँड्दैन?
हिँड्नुपर्छ।
हिँड्छु। अब खोइ के छ, लामो टाइम टाइम जाँदैछ। लु बसोस्। बप्तिस्मा लिने भयो नि त।
हजुर।
ल भाइ, नाम कान सुन्छ?
हजुर।
नाम के हो?
ए के भन्छ?
नाम?
अँ।
ए जोसुवा नाम राख्यो होइन?
हजुर हजुर।
अब के भन्नु छ? जोसुवा।
अँ।
बप्तिस्मा लिने?
एकदम।
लु बस। के गर्नु? अलिक इन्भ्यालिड छ। ल बस। नाम चाहिँ के थियो?
अलिसा राई।
अलिसा। अलिसा राई। कुनै पापको क्षमा पायो?
हजुर।
पहिले के के पाप गर्थ्यो यसो भनिदिन सक्छ?
हजुर।
पहिला के के पाप गर्थ्यो?
पहिला म जन्मिँदै पापी रहेछु, अहिले ग्रहण गरेपछि चाहिँ मनमा शान्ति आनन्दै भयो।
कसलाई ग्रहण गर्यो?
हजुर।
कसलाई ग्रहण गर्यो?
प्रभु येशूलाई
प्रभु किन ग्रहण गरेको?
पाप क्षमाको लागि।
प्रभु चाहिँ के गरिदियो?
हजुर।
प्रभुले चाहिँ तपाईँको लागि के गरिदियो?
उद्धार मुक्ति गरिदिनु भयो प्रभु येशूले।
तपाईँको पापको लागि, मेरो पापको लागि भन्नुहोस्।
मेरो पापको लागि
मलाई मृत्युदण्ड थियो।
मलाई मृत्युदण्ड
त्यो दण्ड चाहिँ
मृत्युदण्ड चाहिँ
प्रभुले क्रुसमा बोकिदिनु भयो अनि मलाई दण्डदेखि छुटकारा दिनुभयो।
क्रुसमा बोकिदिनुभयो अनि मलाई दण्डदेखि छुटकारा दिनुभयो।
त्यस कारण मैले प्रभुलाई विश्वास गरेको।
यसकारण प्रभुलाई विश्वास गरेको।
ल, त्यो बुझ्यो? पापको भार चाहिँ कसले बोकिदियो?
हजुर।
पापको भार कसले बोकिदियो?
प्रभु येशू।
अनि प्रभु येशू मसीहले चाहिँ तपाईँको पापलाई उहाँ केमा जानुभयो? मृत्युमा जानुभयो। मरेको मरेको भयो,
हजुर।
मरेको प्रभु येशू मरेको मरेकै भयो।
बौरिनु भयो।
बौरिनु भएन भने फेरि जीवित हुनुभयो।
हजुर।
प्रभु येशू मसीह मरेको छ कि जीवित छ?
जीवित हुनुहुन्छ।
जीवित छ। विश्वास लाग्छ?
हजुर।
विश्वास लाग्छ?
हजुर।
आज पापको दण्ड के थियो? पाप गरेको दण्ड के थियो? हजुर, पाप गरेको खण्डमा दण्ड के ठहराएको थियो? अघि पनि बताएर हामी बताएको छैन। पापको दण्ड के थियो? मृत्यु थियो। मृत्यु के? शरीरको पनि मृत्यु, आत्माको मृत्यु। शरीरको मृत्यु त याद छ अघि, शरीरको मृत्यु हुँदा सबै अङ्गसँग चल्दैन, बोलबचन आउँदैन, खानु पिउनु सक्दैन, घर बस्नु सक्दैन, ढुङ्गा जस्तो हुन्छ होइन? के होइन? मरेपछि मान्छे चिमोटेको आया भन्छ, कोही मरेको मान्छे चिमोटेको आया भन्छ?
भन्दैन।
भन्दैन। त्यस कारणले मरेको मान्छे असलमा ढुङ्गा जस्तो थियो, तर प्रभु बौरी उठेको कारणले प्रभु बौरी उठाएर जीवन चाहिँ छ। बुझ्यो कुरा?
हजुर।
प्रभु येशूले के पायो अब? जीवन पायो, अनन्त जीवन।
अनन्त जीवन।
शरीर मरे पनि आत्मा मर्छ? मर्दैन। यो जीवन चाहिँ प्रभुले दिनु आउनुभयो। यो कुरो याद गर्नु। बप्तिस्मा लिनु कसले भन्यो?
आफैले इच्छा लाग्यो।
आफ्नो इच्छा कसैले पर्ख गरेन।
गर्नु भएन।
बप्तिस्मा साथ एकदम खुसी छ।
हजुर।
पाप क्षमा पाएपछि मनमा शान्ति छ, आनन्द छ।
शान्ति छ। हजुर।
अगाडि शान्ति थिएन।
पहिला थिएन।
भाङ धतुरा खान्थ्यो,
खाँदिनँ थिएँ।
ए राम्रो मान्छे रहेछ त। अरू रिस उठ्थ्यो,
रिस चाहिँ उठ्थ्यो।
अनि रिस उठ्दा को कसले कुट्यो?
कुट्नु त कुटिनँ, मुखले चाहिँ जवाब फर्काउँथेँ।
रिस उठ्दै बस्यो। अब फर्काउनु हुने रहेछ।
हुँदैन।
बप्तिस्मा आफ्नो इच्छा छ, स्वतन्त्र छ, कसैको कर छैन, बिहा गरेको छैन,
हजुर। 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 हजुर, गरेको छु।
घर श्रीमान छ, नानीहरू
हजुर। एकजना छ छोरी। हजुर।
श्रीमान विश्वास गरेको छैन,
हजुर।
श्रीमानले विश्वास गर्यो।
हजुर। पहिला उहाँ नै विश्वासी हुनुहुन्थ्यो। म चाहिँ पहिला हिन्दू घरानाको छोरी थिएँ। अनि पछि जब म हस्बेन्डसँग आएपछि चाहिँ म पनि क्रिस्चियन भएँ।
अहिले मन शान्ति छ, खुसी छ।
हजुर।
घर चाहिँ र्याङ हो नि, कसको श्रीमान नाम
हजुर, ड्याङ। दिलीप थापा। दिलीप थापा।
दिलीप थापा।
हजुर।
बाटो दिलीप थापा हो, ठुलो पर्छ।
हजुर। जय मसीह सबैलाई। जय मसीह। जय मसीह।
नाम चाहिँ के हो?
मेरो
हजुर, नाम है लुइस।
लुइस। लुइस।
के थियो? ललिता थियो होइन? ललिता भन्यो होइन हिजो?
होइन, लक्ष्मी।
ए लक्ष्मी, लक्ष्मी झन् झन् लक्ष्मी पूजा पुरा पूजा गर्छ तिमीले गऱ्यौ?
हजुर।
अनि तिम्रो पूजा गऱ्यौ लक्ष्मी पूजा?
होइन, फोटोलाई।
ल, अन्त अब त्यो नाम भने चाहिँ अब भोटर कार्डको नाम, आधार कार्ड नाम के हुन्छ?
लक्ष्मी।
लक्ष्मी। यो चाहिँ प्रभुको नाम, प्रभुको मण्डलीमा आइसक्यो, मण्डलीले दिएको नाम है लुइस। ल, प्रभु मण्डलीमा छ लुइस भन्नु, बाहिर चाहिँ के प्रभु छोराछोरी सोध्यो भने लोइस सोध्यो, अरू बारे सोध्यो भने लक्ष्मी हुन्छ। यो चाहिँ संसारिक नामहरू हो भने अथवा लोइस चाहिँ प्रभु स्वर्गको नाम। अनि लोइस त हिजो भाइले बताइदियो होइन, उसको नाति थियो त्यो तिमोथी भन्ने, बाइबल पढेर थाहा पाइन्छ। तिमोथी सानोदेखि बोजूले, उसको आमाले प्रभुको शिक्षा दिएको, अनि पछि त्यो भाइ लामो भयो, पावल सेवकलाई सहायता गर्ने भाइ भयो। अनि आफ्नो नाम छोरी कति कति वर्ष पुग्यो?
39।
छोरी
छोरी 13 वर्ष।
13 वर्षको छोरीलाई पनि सिकाउनु।
छोरा 19 वर्ष।
ए छोरा छोरा त 19 पढ्नु पाउनुपर्ने, ग्रहण गर्नुपर्ने, सिकाउनुपर्छ नि प्रभुको विषयमा बताउनु ल। उनीहरूले सबले उद्धार पाउनु, पाप क्षमा पाउनुपर्छ। परमेश्वरको राज्यमा बाबा आमा मात्रै गएर हुँदैन। तर छोराछोरी पनि छोराछोरीलाई माया लाग्दैन, लाग्छ होइन।
माया लाग्छ।
आमा चाहिँ स्वर्गमा, छोराछोरी चाहिँ नरकमा पऱ्यो। आमाको मन मान्छ,
हजुर।
आमा छोरालाई छोरीलाई पनि प्रभुको विषयमा बताउनु, बुझ्यो? ल प्रभु तिमीलाई सहायता गरेको। अहिले मनमा शान्ति छ, आनन्द छ।
हजुर, हजुर, आनन्द शान्ति छ।
यो यसो मद मदिरा खान्थ्यो प्रभुमा पाउँदाखेरि?
खाँदिनँ।
ए अनि
खैनीहरू पनि खाँदिनँ।
हजुर
खैनीहरू, बिडी, सिगरेट केही खाँदिनँ थिएँ।
कसैको ऋण पान छैन?
ऋण पान छैन मेरो।
ऋण पान छ भने सब तिर्नुपर्छ ल।
हुन्छ।
प्रभुमा प्रार्थना गर्नु। मान्छेले दिन्छु भन्छ, दिँदैन, कसैले नाक पनि देखाउँदैन। तर विश्वासै गर्नु हुँदैन, जति जति पर्छ त्यति गर्नु। ल ऋण पान पनि राख्नु हुँदैन, अरूको ऋणी हुनु हुँदैन। ल ल प्रभु सहायता गरेको। मन शान्ति छ, पश्चिम आएको इच्छा गरेको ल बस्यो। ल
चर्चबाट बाँकेको नाम लिटिया।
लिडिया
लिटिया। मेरो रियल नाम लोकमाया।
ल ल घर कहाँ बयानी ए बचानी ए अहिले भयो छोरी होइन?
हो त नि। हजुर।
नानी कतिजना छ?
नानीहरू मेरो ठुल्ठुलो त 3जना हो कि, टाढो टाढो छ नि। अब साथमा त नातिनी नातिहरू मात्रै छ।
ए बोजू भयो।
बोजू हो।
अच्छा, कतिजना नानी?
3जना छ।
ए अहिले बोजू भइसकेको छ। त्यति चाहिँ के गरिबस्यो अहिले? प्रभु विषयमा अरू सुनेको थियो?
हजुर हजुर।
प्रभु येशू मसीहको विषयमा अरू सुनेको थियो? प्रभु येशू मसीहको विषयमा अरू सुनेको थियो?
हजुर, म उता अलिअलि हिँडेको नि पहिला पनि कि, अनि यता फेरि
अलि धेरै हिँडेको भन्थ्यो नि, कहाँ अलिअलि हिँडेको?
अर्को मण्डलीमा हिँडेँ, अर्को मण्डलीमा उता पेन्टिकोसमा।
कुन मण्डलीमा?
यहाँ आएको चाहिँ धेरै भएको छैन, 23को सेप्टेम्बर महिनादेखि चाहिँ यहाँ आएको।
ए
हजुर, यहाँ आएर त धेरै कुरा बुझेँ नि मैले कि।
अहिले शान्ति छ?
हजुर।
अब प्रार्थना गर्दैछ घरमा, नानीहरू सिकाउनु ल,
हजुर, नानीहरू सिकाउँछु।
नानी सिकाउने
तर छोराछोरीहरू त टाढो टाढो छ कि, तिनीहरू त अब सेवामा हिँडेको छैन, अन्य जातिकै छ।
बिहा भइसक्यो।
हजुर।
श्रीमान
श्रीमान त छैन।
छैन, बितेको। अनि घर के बस्तीको काम गर्छ कि? ल बस्नुहोस्। आफ्नो इच्छा होइन बस्नु नि, बप्तिस्मा लिनु आफ्नै इच्छा हो।
हजुर। हजुर।
अब नयाँ जीवन पाएको अनुभवमा यो नानीहरूले बप्तिस्मा लिन परेको छ। प्रभुले सहायता गरिदिनुहोस् र फर्दर मण्डलीमा गाभिकन यिनीहरूको जीवनबाट परमेश्वरकै महिमा हुन सकेको होस्। यो क्षुद्र दुर्बल छु, तपाईँको सहायता चाहन्छु। सबै कुरोमा प्रभुको अनुग्रह दया रहेको पनि प्रार्थना छ। अन्धकारको शक्तिलाई तपाईँको सामर्थ्य नाउँमा बाँध्दै प्रार्थना, धन्यवाद। उद्धारकर्ता प्रभु येशू नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। अन्धकारपूर्ण मेरो जीवनमा, अन्धकारपूर्ण मेरो जीवनमा, उहाँकै ज्योति प्रकट गरी, उहाँकै ज्योति प्रकट गरी, संसारको ज्योति बन्ने अधिकार दिए मलाई। संसारको ज्योति बन्ने अधिकार दिए मलाई। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो संसार त अब मलाई फिका
प्रभु येशू मसीह की जय। यो सारा मानिस जातिका पापलाई छुटकारा दिने प्रभु येशू मसीह की जय। र स्वर्ग लाने प्रभु येशू मसीह की जय। बाटो, सत्य, जीवन प्रभु येशू मसीह की जय।
त्यो भाषण गर्नुहोस् है।
दुर्बल छ, शक्तिको दीप्ति उज्यालो जस्तो आज यसबाट विभिन्न परीक्षाहरू पार गरेको छ।
यो
विभिन्न परिस्थितिमा मण्डलीको दुखित छौँ अनि एक प्रकारको
दुःखहरूमा, सुखहरूमा, हरेक परिस्थितिहरूमा, समस्याहरूमा मण्डलीको साथमा रहिदिन हरेक क्षण मण्डलीको सेवकाईमा लागिरहेको प्रभु, आज यो हात रखाइको सेवकाईले जुन दान